नमस्कार। समृद्ध नेपाल नारा सहितको अनलाइन न्युज पोर्टल www.arthiknepal.com को प्रस्तुति कार्यक्रम विकासको लागि बहसमा स्वागत छ। म हुँ संघर्ष पन्त। दर्शकवृन्द, टिभी टुडेमा हरेक शुक्रबार राति 9:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको विकासको लागि योगदान पुर्याइरहेका विभिन्न आर्थिक क्षेत्रको बारेमा छलफल गर्ने गर्छौं। यसैगरी आज कार्यक्रमको पाँचौं भागमा भने हामी म्यानपावर व्यवसायको बारेमा छलफल गर्दैछौं। दर्शकवृन्द, हामी सबैलाई थाहा छ नेपालको अर्थतन्त्रमा रेमिट्यान्सको करिब करिब 31% को योगदान रहेको छ। नेपाली कामदार विदेशी भूमिमा गएर काम गर्छन् र रेमिट्यान्सको मार्फत नेपालको विकास वा भनौं नेपालको अर्थतन्त्रमा योगदान पुर्याइरहेका छन् र नेपाली कामदारलाई विदेशमा गएर काम गर्नको लागि वातावरण बनाइदिने र रोजगारदाता खोज्ने काम गर्छ म्यानपावरले। र यही म्यानपावर व्यवसायमा अहिले विभिन्न समस्याहरू, विभिन्न आरोपहरू लागेका छन्। यी विषयमा नै आज हामी छलफल गर्छौं र यो विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष कुमुद खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कुमुदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अब हाम्रो छलफललाई अगाडि बढाउँ है त। यो हाम्रो मुख्य विषयमा जानुभन्दा अगाडि म्यानपावर व्यवसायको नेपालमा इतिहास के छ?
म्यानपावर व्यवसायको इतिहास भन्नुहुन्छ भने आजभन्दा 40 वर्ष अगाडि एउटा होटल स्टेफनसले सुरुवात गरेको भेटिन्छ। संस्थागत रूपमा चाहिँ नि यो सुरु भएको लगभग आज 27 वर्ष भयो। हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घ इस्टाब्लिस भएको आज 24औं वर्षमा पुगेको छ।
हजुर।
पछिल्लो समयमा अब अहिले भन्नुहुन्छ भने नेपालमा 758वटा सरकारबाट इजाजत लिएर म्यानपावर व्यवसाय अपरेट गरिरहनु भएको छ, जसले खाडीका 6 मुलुक, मलेसिया लगायत अन्य साइप्रस, पोल्यान्ड, के अरे युगोस्लाभिया यिनीहरूतिर पठाइरहनु भएको छ।
वर्तमान स्थिति के छ म्यानपावर व्यवसायको?
अहिले भन्नुहुन्छ भने रिसेन्ट स्थितिमा भन्नुहुन्छ भने सरकारले एउटा गलत निर्णय त म भन्न चाहदिनँ, सरकारले हँसुवाको भरमा कुनै गृह कार्य नै नगरिकन लिएर आएको निर्णयले गर्दा अहिले वैदेशिक रोजगार व्यवसाय पनि धरापमा पर्ने स्थिति छ।
हजुर।
प्लस नेपालमा जति पनि नेपाली दाजुभाइहरू खाडी मुलुक 6 राष्ट्र र मलेसिया साथ गरेर बस्नु भएको छ, उहाँहरूको पनि जागिर खतरामा हुने पोजिसन निम्तिएको छ।
सरकारले गरेको निर्णय भनेको असार 21 गते फ्री भिजा र फ्री टिकटको जुन निर्णय गर्यो त्यसले गर्दाखेरि चाहिँ गाह्रो भइरहेछ।
हजुर हजुर, गृह कार्य।
तपाईँहरूले त्यसको आन्दोलन पनि गर्नुभयो होइन?
हजुर हजुर।
यो कारण किन, मुख्य कारण चाहिँ के हो? फ्री भिजा फ्री टिकट गराउँदाखेरि कसरी असर पर्छ?
अब यसमा चाहिँ के हो भने एउटा कुरा बुझ्नु के पर्छ भने सम्बन्धित देशको रोजगारदाताले एउटा कामदार लिन, विदेशी कामदार लिनको लागि नेपालले 1,20,000देखि 4 लाखसम्म त्यहाँको देशलाई राजस्व बुझाएको हुन्छ।
हजुर।
प्लस उसले त्यहाँको लोकल रिक्रुटिङ एजेन्सी फलो गरेको हुन्छ। त्यो मार्फत हामीले काम गर्ने हो, डाइरेक्ट इम्प्लोयर हामीसँग आउँदैन, जसले गर्दाखेरि कामदारको विभिन्न लागतहरू आउँछ।
हजुर।
अब यसमा चाहिँ सरकारले सम्बन्धित देशसँग यो मैलो नगरिकन, गृह कार्य नगरिकन, त्यहाँको वस्तुस्थिति नबुझिकन एकतर्फी रूपमा राज्य मन्त्री स्तरीय पहिला क्याबिनेट पनि लान खोज्नु भएको थियो मन्त्रीज्यूले, क्याबिनेटबाट यो कुरो सम्भव भएन उहाँलाई।
हजुर हजुर।
अनि कानुन मन्त्रालयबाट उहाँले सूचना दिन खोज्नुभयो, कानुन मन्त्रालयले पनि वैदेशिक रोजगार ऐनसँग सहमत छैन, ऐनसँग बाटिन्छ भन्दा भन्दै उहाँले बालट किसिमले एउटा निर्णय गर्न पुग्नुभयो, जसको कारणले गर्दाखेरि अहिले अलिकति अप्ठ्यारोमा परेको छ। हामीले फ्री भिसा फ्री टिकट विरोध गरेका होइन।
भनेपछि फ्री भिजा फ्री टिकट तपाईँहरूको मुद्दा होइन, यसलाई चाहिँ व्यवस्थित रूपमा नल्याएर अपर्झर श्रम मन्त्रीज्यूले एक निर्णय गर्नुभएको हो भनेर भन्नु खोज्नु भएको तपाईँले।
हजुर हजुर, त्यही नै हो, एक्ज्याक्टली त्यही नै हो। फ्री भिसा फ्री टिकट लागू गर्न अब यहाँ अचम्म लाग्ला, आजभन्दा 5 वर्ष अगाडि आइएलओसँग हामीले एउटा सेमिनार गरेका थियौँ, 3 दिन गोष्ठी थियो।
हजुर।
त्यसमा फाइन्डिङ हामीले के भनेको थियौँ भने जिरो लागत, फ्री भिसा फ्री टिकट भन्दा जिरो कस्टमा हामीले माइग्रेन्ट वर्कर पठाउनुपर्छ, तर त्यसको लागि रोड म्यापहरू तयार गर्नुपर्छ भनेर निर्णय पनि पुगेको थियो। रोड म्याप पनि हामीले नेपाल सरकारलाई बुझाएका थियौँ। अब जसमा चाहिँ नि खास गरेर पहिला सेन्डिङ कन्ट्रीहरूको एउटा एसोसिएसन बन्नु पर्यो, जसले कलेक्टिभ बार्गेनिङ गर्नु पर्यो काम तलबहरूको बारेमा। सेकेन्ड फेजमा गएर रिसिभिङ कन्ट्रीको एसोसिएसन, रिक्रुटिङ एसोसिएसनसँग लबिङ गर्नु पर्यो। अनि थर्ड फेजमा G2G सम्बन्धित देशसँग एउटा लेबर एक्सचेन्ज, कामदार पठाउने एउटा बाइल्याटरल एग्रिमेन्ट गर्नु पर्यो, जसमा बेसिक 10-12वटा मुद्दा थियो, जसमा प्राइम रूपमा हामीले उठाएको 5वटा मुद्दा थियो। त्यसलाई चाहिँ अनिवार्य रूपमा इन्क्लुड गर्नुपर्छ भन्ने हाम्रो माग थियो, जस अन्तर्गत एउटा कामदारको न्यूनतम तलबको ग्यारेन्टी गर्नुपर्छ।
हजुर।
नम्बर 2, अन्तर्राष्ट्रिय स्तरको जुन वासस्थान छ बस्ने माइग्रेन्ट वर्कर्स, त्यो चाहिँ ग्यारेन्टी हुनु पर्यो। तेस्रोमा 24 आवर्स इन्सुरेन्सको व्यवस्था हुनु पर्यो। चौथोमा चाहिँ नि कामदारले पासपोर्ट बनाउँदादेखि इम्प्लोयरमा रोजगारदातासम्म पुग्दाखेरि पासपोर्ट लगायत विभिन्न जुन चरणमा खर्च हुन्छ त्यो खर्च कति लाग्छ, कसले कति बेहोर्ने, रोजगारदाताले कति बेहोर्ने, कामदारले कति बेहोर्ने, त्यो स्पष्ट किटान हुनुपर्छ। र पाँचौँमा चाहिँ नि नेपालको लागि कोटा सुनिश्चित गर्नु पर्यो, एउटा फिक्स कोटाको व्यवस्था गर्नु पर्यो। त्यो गर्यो भने शून्य लागत सम्भव हुन्छ भनेर हामीले उठान गरेका थियौँ। अहिले पनि हामीले नेपाल सरकारलाई भनेको यो फ्री भिसा फ्री टिकट ठिक छ, अहिले जिरोमा लानुपर्छ, तर यसको लागि चाहिँ नि पहिला बाइल्याटरल एग्रिमेन्ट गर्नुहोस्, वस्तुस्थिति बुझ्नुहोस्, बाइल्याटरल एग्रिमेन्ट गर्नुभयो भने एक्चुअली ह्याप्पेन हुन्छ, नत्र भने अहिले हँसाको भरमा लागू गर्दा ह्युमन ट्राफिकिङ बढ्छ, जसले गर्दा जाने कामदारहरूले झन् दुःख पाउँछन्, झन् समस्या उत्पन्न हुन्छ भन्ने हाम्रो भनाइ।
हजुर, अब यो जुन तपाईँले पाँचवटा बुँदा भन्नुभयो नि, त्यसमध्ये एउटामा चाहिँ यो 24 घन्टे बिमा जुन भन्नुभयो, 24 घन्टे इन्सुरेन्स, यो के हो, यो किन महत्त्वपूर्ण छ?
हजुर हजुर। अब यसमा किन महत्त्वपूर्ण छ, अहिले यहाँले सुन्नुभयो होला पत्र पत्रिकामा पनि यहाँ आइएनजिओले, खास गरेर अहिले आइएनजिओ र एनजिओ भन्न चाहन्छु, जुन डलर फेरि गरेका छन्, दिनमा 5वटा 6वटा बाकसमा लास आउँछ, नेपाली दाजुभाइ मरेका छन् भनेर जुन भन्नुहुन्छ नि, दुई तिनवटा कुरा म भन्न चाहन्छु। एउटा लेम्यानको हिसाबले भन्नुपर्दाखेरि 30 लाख जनसङ्ख्यामा दिनमा 3 जति लास आउँछ, त्यो चाहिँ निश्चय पनि नराम्रो दुःखद कुरा हो। तर म त्यही कुरो नेपालको कन्टेक्स्टमा हेर्ने भने नेपालको टोटल पपुलेसनमा 30 लाखमा कतिजना मर्छन् त्यो पनि हेरौँ, त्यसलाई एक्जुजरेट गर्नु भएन, त्यो के कारणले आउँछ त्यसलाई पत्ता लगाउनु पऱ्यो। 24 घन्टा इन्सुरेन्स यसैसँग रिलेटेड छ। 3टा लासमा यहाँले स्टडी गर्नु भने अध्ययनले के देखाएको छ भने 2टा स्लिपिङ डेथ आउँछ। स्लिपिङ डेथ किन हुन्छ भने एउटा बस्ने उचित वासस्थान भएन, सानो कोठामा 10-12 जना भेलाबाट जस्तो कोचिएर ब्रिथिङ प्रब्लमले गर्दा एउटा स्लिपिङ डेथ हुन्छ। अर्को चाहिँ कामदारले अब तातो घाममा काम गरेर आएका हुन्छन्, चिसो पानी खाने, लो ग्रेडको रक्सी खाने, जसले गर्दाखेरि उनीहरूको पल्स स्पिडहरू लो हुन्छ अनि खुल्ला एसी फुल गर्ने, फ्यानको मुनि सुतिँदाखेरि हावा गयो भने हार्ट एट्याक हुने सम्भावना हुन्छ। अब यसमा 3टामा 2टा लास यस्तो आउँछ जसले इन्सुरेन्स पाएको छैन। अब अर्को एउटा लासमध्ये चाहिँ नि अब आधा लास भन्नुपर्दाखेरि 6 जनामा 4 जना चाहिँ स्लिपिङ डेथ भयो, एकजना चाहिँ नि अब बाहिर मार्केटिङ गर्न गएको बेला घुम्न गएको बेला रोड एक्सिडेन्टमा मृत्यु भएको छ, त्यसले पनि इन्सुरेन्स पाएको छैन। एउटा लास जुन चाहिँ अन ड्युटी एक्सिडेन्ट हुन्छ त्यसले पाएको छ। समष्टिगत 6वटा लास आयो भने एउटाले विदेशबाट इन्सुरेन्स पाएको छ, 5वटाले नपाएको स्थिति छ। अब यो कुरोलाई 24 आवर्स इन्सुरेन्स अनिवार्य गरिदियो भने सबैले त पाउने भयो, 6को 6मै पाउँछ। अब ह्याङ्गिङ डेथ हुन्छ, सुसाइडल त वर्ल्ड वाइडमा पनि इन्सुरेन्स दिँदैन। अब त्यो भएको हुनाले एउटा यो एड्रेस हुन्थ्यो, अनि वासस्थानले पनि मृत्यु दर घटाउँथ्यो। अनि लागतको कुरो त मैले अघि नै भनिसकेँ, कसले कति बिहोर्ने कुरो, अनि जुन न्यूनतम तलब पाएन भनेर जुन कम्प्लेनहरू आउँछ, न्यूनतम तलबै एमओयुमा तोकिदियो भने कामदारको समस्या समाधान हुन्थ्यो। र अहिले तपाईँले जति पनि बजारहरूमा, जति पनि नेपाली सोसाइटीमा सुन्नुभएको छ, तलब पाएन, राम्रो ठाउँ बस्ने सुत्ने ठाउँ पाएन, इन्सुरेन्स पाएन, लास आयो अनि पैसा बेसी उठाइयो भन्ने यी कुराहरू नै हुन्।
हो।
अब यो चारवटा बुँदा राम्रो गरेर किटान गरेर एमओयुमा राख्यो भने यो समस्या आउँदैन थियो। तर यसलाई नगरिकन अहिलेको वर्तमान राज्यमन्त्री स्तरीय निर्णयले गर्दाखेरि अलिकति समस्यामा पार्ने जस्तो चाहिँ देखिन्छ।
हजुर, अब तपाईँले त्यो पाँचवटा जुन बुँदा भन्नुभयो त्यसको अन्तिममा जाउँ होइन, तपाईँले भन्नुभयो नेपालीको लागि कोटा छुट्याउनु पर्यो भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब यो स्पेसली अब खाडी मुलुकहरूमा हेर्ने हो भने नेपाली कामदारहरू नै गएर ठुल्ठुलो भवनहरू बनाएको, इभन अहिले यो विश्वकपको स्टेडियमहरू पनि बनिरहेछ।
हजुर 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 हजुर
अब यसमा नेपाली कामदारहरू चाहिन्छ भने उनीहरूलाई भइसकेपछि यो कोटा नै चाहिँ किन छुट्याउने?
हजुर। होइन, अब यसको कस्तो हुन्छ, नेपाल सरकारले एकतर्फी रूपमा फ्री भिसा फ्री टिकट भनेको छ। अब यसमा चाहिँ एउटा के बुझ्नुपर्छ भने कतारै भन्नुहोस्, गल्फमा खास गरेर 17वटा स्रोत मुलुक छ, उनीहरूले नेपाल जस्तो अरू 16वटा स्रोत मुलुक छन्।
हजुर।
उनीहरूले कुन टर्म्स एन्ड कन्डिसनमा लेबर सप्लाई गरेको छ, कति न्यूनतम स्यालेरी डिमान्ड गरेको छ, त्योसँग हामी कम्पेयर गर्नुपर्छ। साधारण इक्जाम्पल दिन्छु, बङ्गलादेशले कतारमा 700 प्लस 200 एग्रिमेन्ट अर्थात् 908 घन्टाकोमा लेबर सप्लाई गर्छु भन्छ र उसले टिकट पनि चाहिँदैन भन्छ, केही पनि चाहिँदैन भन्छ, उल्टो कमिसन पनि दिन्छु भन्छ। अब इन्डियाले त्यही कुरो जान्नुहुन्छ भने इन्डियाले टिकट सिकट केही पनि माग्दैन, उसको एग्रिमेन्ट 800 प्लस 200 छ। अब नेपालको एग्रिमेन्ट 900 प्लस 300 छ भनेर त 1200।
1200।
अब इन्डिया 1000मा पठाउन तयार, बङ्गलादेश 900मा पठाउन तयार, नेपाल 1200मा पठाउन तयार, तैपनि नेपाली दिइरहेका थिए। तर अब यसमा चाहिँ थप एउटा के गर्दै भने टिकट पनि तैँले दे, उता सर्भिस चार्ज पनि दिन, ल सर्भिस चार्ज त वाइपआउट गर्न सकिन्छ कतार गभर्मेन्टसँग एमओयु गरे पनि।
टिकट दिए, यताको म्यान पावरको सर्भिस चार्ज दिए, पासपोर्टको खर्च दिए भनेर जबरजस्ती लादियो भने एज अ इम्प्लोयर त ऊ पनि व्यापारी हुन्छ नि। उसले अब तपाईँ आफै भन्नुहोस्, बङ्गलादेशको कामदार लान्छ कि इन्डिया कामदार लान्छ कि नेपाली कामदार लान्छ? अब स्किल वाइज भन्नुहुन्छ भने बङ्गलादेश र इन्डियनभन्दा नेपाली जिरो छन्। नेपालको हाम्रो मेसन भन्छौँ, नेपालको मेसनभन्दा त्यो जालो लाउने डकर्मी हुन्छ नि, नेपाली डकर्मी भन्दा बङ्गलादेशी र इन्डियन डकर्मी फार मोर बेटर हुन्छ र उनीहरूले हाई ऱ्याङ्किङ जुन ठुल्ठुलो भवनहरू बनाउनु उनीहरूको देशमा पनि बलिरहेको छ, उनीहरू एक्सपिरियन्स छ। तपाईँ आफै भन्नुहोस्, अब उनीहरूले कहाँको चुज गर्छ? एज अ व्यापारी जहाँ सस्तो हुन्छ, जहाँ खर्च गर्नुपर्छ त्यहीँको चुज गर्छ। यसले गर्दा के भनेको छ भने कोटा निर्धारण भनेको त्यही भएर आफ्नो टर्म्स एन्ड कन्डिसन लाग्दाखेरि कोटा पनि निर्धारण गरे भने सजिलो हुन्छ। जस्तै एउटा रोजगारदाताले 100 जना कामदार त्यहाँको गभर्मेन्टसँग अनुमति माग्यो भने 20वटा कोटा नेपालकोलाई भन्यो भने त त्यो नेपाल बाहेक अन्त लान पाएन, नत्र भने अरू पनि अरू 80वटा अरूबाट छिराउनु पाएन। त्यो कन्टेस्टमा नेपालीहरूको कोटा पनि सुनिश्चित हुन्छ, तलबहरू पनि कटौती हुँदैन भन्नु खोजेको।
अनि एउटा आरोप लागेको थियो क्या, तपाईँहरूले ठग्नु पाउनुपर्छ भनेर आन्दोलन गर्नुभयो। हुन त गएको आइतबारदेखि तपाईँहरूले आन्दोलन बन्द गरेर व्यवसाय सुरु गर्नुभयो, तर तपाईँहरूले ठग्नु पाउनुपर्छ भनेर आन्दोलन गर्नुभयो अरे, कामदारसँग पनि पैसा लिन पाउने, रोजगारदातासँग पनि पैसा लिन पाउने चाहिँ तपाईँहरूलाई त्यो चाहिएको त्यो भएन, दुइटै हातमा लड्नु भएन, त्यही भएर तपाईँहरूले विरोध गर्नुभयो।
हजुर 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 हजुर। अहिले यसमा मैले अघि नै भनिसकेँ, हामीले फ्री भिसा फ्री टिकटको विरोध गरेका होइनौँ, प्रक्रिया पुगेन, प्रक्रिया पुरा गर्नुहोस्। फ्री भिसा फ्री टिकट मात्रै होइन, शून्य लागतमा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता मैले अघि नै भनिसकेँ। ठग्ने भन्ने कुरो यहाँ होइन। हामीले यहाँलाई अचम्म लाग्ला, अहिले नेपाल सरकारले ठगेको छ व्यवसायले भन्दा पनि म कोरियातिर लान चाहन्छु। कोरियामा एउटा नेपाली पठाउँदा 1 लाख रुपियाँ नेपाल सरकारले दिएको स्थिति छ, जबकि G2G हो, कोरिया सरकारलाई पठाउने नेपाल सरकारले कामदार भनेपछि त्यहाँ 1 लाख किन चाहियो? कोरिया जानलाई न्यूनतम भाडा हेर्नुहुन्छ भने 36,000देखि 41,000 छ पिक सिजनमा, श्रमलाई 6,000 लाग्छ, 5,000 लाग्छ, प्रबन्धन बोर्डलाई 1,000, 47,000मा हुने काम किन 1 लाख लिन्छ? अब वैदेशिक रोजगार व्यवसायको भन्नुहुन्छ भने अहिले जति पनि गएका छन् 20% हामीले फ्री भिसा फ्री टिकट अझै सर्भिस चार्ज पनि उतैबाट दिएर हामीले एक पैसा पनि नलिएर पठाएको स्थिति छ। 80% मात्रै हो जसमा चाहिँ टिकट फ्री छ, 40% टिकट फ्री छैन, अरू चाहिँ नि कामदारले बिहोर्नुपर्छ, टिकट फ्री छैन, अरू सर्भिस चार्ज तिर्नुपर्छ। जम्मा जम्मी मोटामोटी सबै भिसा कमिसन पनि टिकट पनि तिरेको 40%को हाराहारी छ। अब यो कन्टेस्टलाई एड्रेस गर्नुपर्छ, यो मैले एड्रेस गर्नुपर्छ भनेको हामीले ठग्ने नियतले अथवा ठग्न पाएनौँ भनेर गरेको होइन। यहाँ एउटा भ्रम के छ भने सोसाइटीमा नेपाल सरकारले नै विदेशी भिसा दिन्छ, नेपाल सरकारले नै टिकट दिन्छ, अनि म्यान पावरले त्यो पनि खान्छन्, कामदार पनि उठाउँछन्। यो एउटा चाहिँ भ्रम के चिर्न चाहन्छु भने उताबाट भिसा दिने भनेको नेपाल सरकारले पनि दिने होइन, अथवा कतार साउदी गभर्मेन्टले पनि दिने होइन। इम्प्लोयरले आफ्नो इच्छाले उताको देशलाई आफूलाई चाहियो भने उताको देशलाई राजस्व निश्चित प्रक्रिया पुऱ्याएर राजस्व बुझाएर कोटा उसले निकाल्छ। निकालेपछि त्यो कोटा मात्रै नेपालमा अथवा इन्डियामा कता प्रोभाइड गर्ने त्यो प्रोभाइड गर्छ। ऊ कम्पिटिसन मार्केटमा हेरेर मान्छे म्यान पावर कता दक्ष जनशक्ति छ, कम्पिटिटिभ म्यान पावर जता छ, जताबाट उसलाई फाइदा हुन्छ त्यतैको मान्छे लान्छ। त्यसले गर्दा यो चाहिँ नि भ्रम पर्नु हुँदैन। हामीले ठग्नको लागि आन्दोलन गरेको होइन, हामीले कामदारले दुःख पाए। मैले अघि नै उठान गरेको छु, 4वटा कुरा न्यूनतम अब कोटा पनि निर्धारण नगरोस्, 4वटा कुरा चाहिँ नि एमओयु गरेर गर्नुहोस्, जसले गर्दा एक्जिस्टिङ कामदारलाई पनि राम्रो हुन्छ र नयाँ कामदारलाई पनि राम्रो हुन्छ भनेर उठाएर हामीले आन्दोलन गरेको हो।
अनि यो आन्दोलनमा तपाईँ सबै म्यानपावर व्यवसायीहरू नै एकमत हुनुहुन्न छैनन् भन्दैछ नि त।
होइन, हामी सबै एकमत थियौँ, यो गलत कुरो हो। 758 व्यवसायहरूले बन्द गरेर हिसाब सहितै गएको। अब तपाईँ इमेजिन गर्नु, 758 व्यवसाय हुँदाखेरि अब पार्टनरसिपले गर्नु 1500 भन्दा माथि हुँदैन थियो। तपाईँले हाम्रो आन्दोलनमा देख्नु 15,000 20,000सम्म यो पुगेको थियो, जसमा हामीसँग आश्रित कर्मचारीहरू अब एउटा म्यान पावरमा अहिले भन्नुहुन्छ भने लोकलले न्यूनतम 9 जना कर्मचारीहरू आश्रित हुनुहुन्छ, अधिकतम 150 जनासम्म कर्मचारी छन् कुनै पनि म्यान पावरमा। भनेपछि अहिलेको यो निर्णयले गर्दा त्यो सबै कर्मचारीको जागिर राख्नुपर्ने स्थिति छ। त्यसले गर्दा पनि सबै आन्दोलित एक स्वरले आएका हुन्। प्लस अब कतिपय अब एजेन्टहरू नेपाल सरकार अर्को एउटा अचम्म लाग्छ, नेपाल सरकारले कम लागतमा पठाउने भन्छ, अर्कोतिर वैदेशिक रोजगार ऐनमा के भन्छ भने मान्छेहरूलाई जबरजस्ती तैँले एजेन्ट नियुक्ति गर भन्छ, एजेन्टलाई धरौटी राख्न लगाउँछ, एजेन्टको धरौटी राख्नुहुन्छ। अब भन्नुहोस्, कुनै एउटा मान्छेले नेपाल सरकारलाई धरौटी राख्यो भने उसले कमाएन भने धरौटी किन राख्ने? अब यस्तो विरोधाभास, कानुनले एउटा कुरा भन्छ, निर्णय अर्कोतिर दिन्छ, त्यसैको विरोधमा हामी आन्दोलन गरेका।
अनि यो बढी पैसा उठाउने सन्दर्भमा नै नि तपाईँहरूको चाहिँ रोजगारदातासँग चाहिँ डिरेक्ट कुरा हुँदैन, तपाईँहरूले डिरेक्ट चाहिँ लिङ्क हुँदैन उनीहरूसँग, माफियाको थ्रुबाट जानुहुन्छ, त्यो हिसाबले चाहिँ नेपाली कामदारले बढी पैसा तिर्नुपर्छ भनिन्छ नि।
हजुर। अहिले यसमा चाहिँ के हो भन्नुहुन्छ भने प्रश्न, मैले 15 वर्ष भयो यो पेसा गर्न थालेको। सुरु सुरुमा मैले पनि डाइरेक्ट इम्प्लोयरसँग गर्थेँ।
हजुर।
पछिल्लो समयमा के बुझ्नुपर्छ भने हामीले अहिले जुन युवाहरू विदेश पठाइरहेका छौँ, नेपालमा द्वन्द्वको बेलामा जन्मिएर हुर्केका युवाहरू पठाइरहेका छौँ, जसले बन्द, हडताल, पिट्ने, चुट्ने यस्तो मात्रै सिक्नु भएको छ। अब त्यो चाहिँ पछिल्लो समय त्यो प्रवृत्ति बढ्दै गएको हुनाले इम्प्लोयरले डाइरेक्ट नेपालीसँग उहाँ जस्तै अब हडताल गरिदियो भने अब नेपालमा मलाई कल गर्ने अथवा कुनै व्यवसायलाई कल गरेर समस्या समाधान गर्न जाँदाखेरि भिसा लिएर जाँदा उसको 10-15 दिन, मिनिमम 7 दिनदेखि 15 दिन लाग्ने भयो, त्यति दिनजेलसम्म त ऊ ब्रेकअप हुन्छ। त्यो कारणले गर्दा उनीहरूले डाइरेक्ट दिनुभन्दा रिक्रुटिङ एजेन्सी समात्न थाल्यो। त्यसको फाइदा उनीहरूलाई के हुन्छ भने कसैले हडताल गर्यो भने डाइरेक्ट त्यहाँको एजेन्सीलाई बोलाउँछ, एजेन्सी विदिन 2-3 घन्टामा ऊ पुगेर प्रब्लम सेटल गर्छ। अब केटालाई होस्टेलमा ल्याएर हुन्छ या रिपोर्ट गरिदिएर हुन्छ, के गरेर हुन्छ, गतिरोध हटाउँछ। त्यो कारणले पनि इम्प्लोयरहरू डाइरेक्ट हामीसँग आउन चाहँदैन। उताको माफिया दलालहरूसँग हामीले बुझाउँदैन। उता पनि हामी जस्तै उताको गभर्मेन्टले लाइसेन्स दिएर रिक्रुटिङ एजेन्सी खोलेको रिक्रुटिङ एजेन्सी मार्फत नै हामीले व्यापार ल्याउँछौँ, जसको सर्भिस चार्ज चाहिँ उताको इम्प्लोयरले दिँदैन र उताको इम्प्लोयरले आफूले भिसा निकालेको खर्च पनि लिँदैन। अनि त्यो कारणले गर्दा उनीहरूको सर्भिस चार्जलाई भिसा कमिसन भनेर बुझिदिनु पऱ्यो। र यहाँ अचम्म लाग्ला, हामीले जुन कामदारबाट पैसा उठाउँछौँ त्यसको 55% चाहिँ उताको एजेन्सीलाई हामीले सर्भिस चार्ज बुझाउनुपर्छ।
हजुर।
टिकटमा 20% जस्तो जान्छ, अनि ओरिएन्टेसन इन्सुरेन्सहरूमा 10% जस्तो जान्छ, 5% हामीले लिन्छौँ, गरेको 100 हुन्छ। अर्थात् हामीले 1 लाख कुनै कामदारसँग लियो भने 5 लाख हाम्रो सेवा, 5,000 हाम्रो सेवा शुल्क हुन्छ, 55,000 विदेशको एजेन्सीले लिन्छ। टिकटमा लगभग तपाईँको 25-30 हजार खर्च हुन्छ, अब मेडिकल सेडिकल इन्सुरेन्समा गरेर 10,000 खर्च हुन्छ। यसरी खर्चको प्रकार गरिरहन्छ, यसरी खोल्नुपर्छ।
हजुर। अनि व्यक्तिगत रूपमा रोजगारदातासँग कुरा गरेर त्यहाँ काम गर्न जानमा सजिलो हुन्छ अरे नि त, म्यान पावरको थ्रुबाट जानु।
अब यसमा जाँदाखेरि सजिलो भन्दा पनि रिस्क उनीहरूको बेसी हुन्छ। त्यो त हामीले नेपाल सरकारको नीति हो। पहिला व्यक्तिगत रूपमा भिसा लिएर जाने गरेका थिए, जसले गर्दा उहाँ दुःख पाउने, तलब नपाउने, आफन्तीले नै सानो पैसाको लोभको लागि उनीहरूले भिसा निकालेर लगेपछि उहाँ गएर कामदारबाट चाहिँ जस्तै मैले अघि नै भने एउटा भिसा निकाल्नलाई एउटा इम्प्लोइलाई 1,20,000देखि 4 लाखसम्म खर्च हुन्छ।
हजुर।
अब इन्डिभिजुअली मगाएको व्यक्तिले त्यहाँ काम गर्ने कामदारले त्यहाँको मालिकसँग अथवा म्यानेजरसँग भनेर निकालेपछि उसले आफूले बोलाएपछि उसको तलबबाट तलब काटिने विभिन्न समस्याहरू भएको हुनाले पछिल्लो समय नेपाल सरकारले नै बन्द गरेको। यदि त्यो सजिलो हुन्छ भने खोलोस्, हामीलाई त्यसमा आपत्ति छैन, तर त्यसबाट आउने परिणाम म्यान पावर व्यवसायलाई गाड्न पाइँदैन। नेपाल सरकारले स्वतन्त्र रूपले आफैले जिम्मेदारी लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर। अब हामी यसको सम्भावित समाधानतिर लागौँ होइन।
हजुर
तपाईँहरूले गएको आइतबार भर्खर 31 बुँदे सहमति गर्नुभयो श्रम मन्त्रालयसँग भनौँ न, त्यसमा समग्रमा मुख्य बुँदाहरू के के हुन्?
हजुर हजुर हजुर। यसमा मुख्य कुराहरू अब तिनवटा क्याटेगोराइज गर्न जान्छ। 31 कुरा त पढ्न अलिकति लामै हुन्छ होइन, मन्त्रालय यहाँ अगाडि नै छ।
होला।
यसमा चाहिँ कतिपय कुरो चाहिँ विभाग र मन्त्रालय बिच समन्वय नभएर कर्मचारीको हडतालले गर्दा, इगोले गर्दाखेरि जुन नेपालमा करप्सन व्याप्त छ त्यो कुरोलाई एड्रेस गर्ने भन्ने हामीले माग राखेका थियौँ। अनि त्यो कुरो चाहिँ नीतिगत मन्त्रालयबाट निर्देशन दिने र अब यसलाई नल्याउने भनेर सहमति गर्नुभएको छ। अनि त्यो अर्को एउटा चाहिँ ऐन संशोधन, मैले अघि नै भने 2064, अब त्यतिखेर म्यानुअली पेपर वर्कमा आधारित काम थियो, अब अहिले आइटीतिर गएको छ, यो विभाग पनि अनलाइनतिर जाने भनेको छौँ।
हो।
समय सापेक्ष परिमार्जन गर्नुपर्छ भन्ने त्यो कुरोलाई चाहिँ नि कार्यदलबाट छिनोफानो गर्ने भनेको छ। अब फ्री भिसा फ्री टिकटको हकमा चाहिँ नि अब आउला यहाँलाई, अब व्यवसायीलाई आउँदा त सरेन्डर गरे यहाँ उहाँ गरे भनेर हामीले चाहिँ नि सोसाइटीलाई भोलि देशमा रिमिटेन्स घट्छ, नेपाल स्रोत मुलुकबाट हट्छ भनेर आगाज गराउनु थियो, एउटा देखाउनु थियो, त्यो हामीले भन्थ्यौँ। अब परिणति मिनिस्ट्री अहिलेको पछि हटेन, तर एक किसिमले उहाँहरू पनि पछि हट्नु भएको छ। उहाँहरूले कार्यदल गठन गर्नुभएको छ, व्यवसायी 5 जना र मन्त्रालयबाट 6 जना गरेर 11 जनाको कार्यदल अधिकतम 3 महिनाभित्र फिल्ड भिजिट गरेर 6 राष्ट्र, मलेसिया 7 राष्ट्रलाई भिजिट गरेर के कस्तोहरू छ त्यहाँको प्रचलन, त्यहाँको इम्प्लोयरहरूले के भन्छ, गभर्मेन्टले के भन्छ, सारा रिपोर्ट कलेक्ट गरेर त्यो प्रतिवेदनले जे प्रस्तुत गर्छ मन्त्रालयमा त्यो अनुसारले फ्री भिसा लागू गर्ने नगर्ने रिपोर्ट दिने र त्यो रिपोर्टको आधारमा जाने भन्नुभएको छ। अब यो 3 महिनासम्म पनि अब एउटा अचम्मको स्थिति के सिर्जना भइरहेको छ भने पछिल्लो समयमा नेपाललाई अब नेपाल गभर्मेन्टको एकतर्फी निर्णयले गर्दाखेरि स्रोत मुलुकबाट हटाउने सम्भावना बढ्दै गइरहेको छ। जस्तै मलेसियाको अब आउने सम्भवतः आजको न्युज मैले बिहान उठेर पढ्दाखेरि मलेसियामा 29 गते, 29 तारिक, जुलाईको 29 तारिक मलेसियन डेलिगेसन बङ्गलादेश आएर एमओयु साइन गर्दैछ लेबर एक्सचेन्जको, जुन अघि मैले उठाएँ। अहिलेसम्म तपाईँलाई आश्चर्य लाग्ला, 15-16 वर्ष भयो मलेसिया कुरेको, अहिलेसम्म नेपाल सरकारले एमओयु गरेको छैन। बङ्गलादेशले बन्द भएको, प्रतिबन्ध भएको कन्ट्रीले एमओयु तयार गरेर प्रपोजल गरेर साइन गर्ने पोजिसनमा पुगिसक्यो। वार्षिक 5 लाख कामदार लाने भनेको छ, त्यहाँको जरुरत पनि वार्षिक 5 लाख कामदारै हो। अब उसले सम्झौता गर्ने भने नेपाल कहाँ रहन्छ? जस्तै कतारसम्म पनि गर्दैछ। अब यो एउटा समस्या छ। आशा के गरौँ भने नेपाल सरकारको सद्बुद्धि छिटो आओस्, किनभने अहिले अघि नै भन्नुभयो 31% रेमिट्यान्स। अझ त्योभन्दा पनि तपाईँलाई अर्को के भन्न चाहन्छु भने नेपालको टोटल फरेन करेन्सी जुन अर्निङ छ नि, विदेशी मुद्रा नेपालको आय स्रोतमा, यसको कन्ट्रिब्युसन 53% छ। टुरिज्मको 15%, 15 कि 17% छ। टुरिज्म त ग्राउन्ड जिरोमा छ। अब यो 53% गयो भने के हुन्छ र नेपालको टोटल पपुलेसनको 57% घरधुरी वैदेशिक रोजगारको आय स्रोतबाट बाँचेका छन्। अब यो स्रोत मुलुकबाट बन्द भएर भएको कामदार पनि फेरि आउने र नयाँ जाने वातावरण बन्द भयो भने देशको स्थितिमा पुग्छ। यसको इम्प्याक्ट त आगामी दिनहरूमा देखिन्छ। हामीले त वार्न गरेका छौँ। अब यसमा अहिले नेपाल सरकारको नेतृत्वमा हुने वर्ग एवं प्रधानमन्त्रीज्यूले पनि, सोसाइटीले पनि यतातिर अर्को सिक्काको अर्को पाटोलाई पनि हेरेर ध्यान दिएर अनि हामीले जुन व्यवसायले राखेको माग छ, हामीले सिम्पल माग राखेको छौँ, एमओयु गर लागू गर। एमओयुमा अहिले भन्छ कि कामदारको पक्षमा 4वटा बुँदाहरू साइन हुनैपर्छ। त्यो कामदारको पक्षमा भन्नेकै व्यवसायको पक्षमा हो। अब यति बुँदाहरू साइन गर्यो भने भलो हुन्छ, नत्र भने गाह्रो हुन्छ।
भनेपछि अब यो 31 बुँदे सहमति भइसकेपछि चाहिँ असार 21 पछिको जुन भिजाको प्रोसेसिङहरूदेखि लिएर नेपाली कामदार बाहिर पठाउने जुन कुरा थियो त्यसमा चाहिँ फ्री भिजा र फ्री टिकट लागू गरायो।
हजुर हजुर, टिकट उहाँको निर्णय स्थगन भएको छैन। अब यो चाहिँ नि अब यहाँलाई अहिले नै म भन्न चाहन्छु 80% डिमान्डहरू चाहिँ नि घट्छ, किनभने अघि नै मैले भनिसकेँ 20% चाहिँ पहिलेदेखि हामीले फ्री भिसा फ्री टिकटमा उठाइरहेको छौँ, त्यो चाहिँ आइरहन्छ डिमान्ड, 80% डिमान्डहरू घट्छ। तर यही 20% पनि अब नेपालको एटिच्युडले अहिले राज्यमन्त्री स्तरीय निर्णय गरिएको एक महिना हुनला, अहिलेसम्म अचम्म लाग्छ तपाईँलाई, 7वटै देशमा राजदूतावास छन्, त्यहाँको राजदूतावास अहिलेसम्म पत्रकार सम्मेलन गरेर त्यहाँको गभर्मेन्टलाई नेपाल सरकारको यो निर्णय छ भनेर जानकारी पनि गराएको छैन। कतिसम्म निरही छ हाम्रो राज्य संयन्त्र, कतिसम्म निरही र कतिसम्म अब के अरे कस्तो भन्ने, अब त्यो शब्दै छैन कि हाम्रो डिप्लोमेटिक मिसनहरू। अचम्मको कुरो यो छ। अब कसरी सम्भव होला हेर्नुपर्ने यो छ। अब राम भरोसेमा चलेको देश राम भरोसे नै चल्ला जस्तो लाग्छ।
अनि जुन यो तपाईँहरूको यो सहमति भइसकेपछि 11 सदस्यीय कार्यदल गठन भएको छ, उहाँहरूले सरकारलाई के कसो सल्लाह सुझाव दिनुभयो भने चाहिँ कामदार, व्यवसाय र सरकारको पनि हितमा रहन्छ?
हजुर, होइन, अब यसमा हामी व्यवसायबाट 5जना प्रतिनिधि जाने भनेको छ। हाम्रो पहिलो र अन्तिम पडाव नै त्यही एउटा हो। मैले अघि नै भन्छ जुन 5 बुँदा हो, त्यो 5 बुँदा एमओयुमा कुनै पनि हालतमा इन्क्लुड गर्नै पर्छ, जसले कामदारको पनि हित छ, राष्ट्रको पनि हित छ, व्यवसायको पनि हित छ।
भनेपछि यो 5वटा बुँदा हाल्यौँ भने चाहिँ यसलाई चाहिँ सल्लाह सुझाव दिएर यसलाई चाहिँ नेपाल सरकारले यो गराउने भनेर अगाडि बढ्यो भने चाहिँ कामदारको पनि हितमा हुन्छ, तपाईँहरूको पनि हितमा अनि सरकारको पनि।
बढ्यो हित हुन्छ। हजुर हजुर, यसमा एउटा कुरो के बुझ्नुपर्छ भने हामी व्यवसायीले कामदार पठाउँछौँ, हामी पनि चाहन्नौँ कि कामदारले दुःख पाओस्।
हजुर।
जाने बित्तिकै 24 घन्टापछि फोन गरेर मैले तलब पाइनँ, यो पाइनँ, बस्ने ठाउँ पाइनँ, अथवा चाहिँ फलाना मृत्यु भयो, इन्सुरेन्स पाएन भने हामी पनि सुन्न चाहँदैनौँ। किनभने अल्टिमेटली हामीले कतै न कतै हामीसँग नाता झिल्केकी नेपाली दाजुभाइ दिदीबहिनीलाई नै पठाउने हो। अब मैले मेरो आफ्नो आफन्ती पठाउने हो, अरू व्यवसायले आफ्नो आफन्ती पठाउने भनेपछि कसैले पनि आफ्नो आफन्तीलाई अप्ठ्यारोमा परोस् भन्न चाहँदैन कि। अब अहिलेसम्मको हर्डल्स कस्तो छ भने कामदारले दुःख पायो भने उहाँ राजदूतावासमा कम्प्लेन गर्न जान्छ, त्यहाँको राजदूतावासले राजदूतले त्यहाँको इम्प्लोइलाई थर्काउन सक्ने पोजिसन छैन, कारण एमओयु नभएको कारणले, बाइल्याटरल एग्रिमेन्ट नभएको। यस्तो स्थितिमा हामी हँसुवा भरमा डिसिजन गरिरहेछौँ, हँसुवा भरमा मान्छे पठाइरहेछौँ, झन् पछि झन् समस्याहरू थप्दै गइरहेछौँ।
हजुर, अब अन्तिममा तपाईँको 15 वर्ष अनुभव पनि रहेको छ यो क्षेत्रमा र तपाईँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर
यो हिसाबले तपाईँले चाहिँ यी विद्यमान समस्याहरू समाधान गर्नको लागि के के प्रयासहरू गरिरहनु भएको छ?
अब मेरो तर्फबाट त मैले हमेसा अब पहिलो कुरो मेरो सोचमा जहिले पनि के हुन्छ, पहिलो राष्ट्रिय हित, दोस्रो कामदार हित, तेस्रो व्यवसायिक हित। मेरो आफ्नो मर्म, मेरो मान्यता, मूल्य पनि त्यही नै हो। म अहिलेसम्म 15 वर्ष व्यवसाय सञ्चालन गरेको यही उसमै छ, यही स्पिडमा चलेको छु र मेरो संस्थाबाट गएको कामदारहरू अहिलेसम्म दुःख पाउनु भएको छैन।
हजुर।
पाउनु भएको छैन भनेर म 100% सक्सेस छु पनि भन्दिनँ।
1% इनफ हुन्छ, तर त्यसलाई मैले करेक्सन गरेको क्वेसन पनि छ। र म आगामी दिनहरूमा पनि मैले अन्य अन्य विषयवस्तुहरू उठान गरेँ। यदि मैले त्यो ठाउँमा पुगेर प्रपोजल राख्ने कुरा अथवा चाहिँ सम्बन्धित देशमा राख्ने कुरो राख्ने भने चाहिँ नि मैले यो कुरो चाहिँ कहिले पनि बिर्सिँदिनँ। अब यहाँलाई म एउटा 2010मा हाम्रो राज्य मन्त्रीको एकतालि मलेसियामा भ्रमण भएको थिएँ, त्यतिखेर डेलिगेसनमा म महासचिव पनि थिएँ। त्यतिखेर त्यहाँको डेलिगेसनमा मैले बुलन्द रूपमा चाहिँ नि 24 आवर्स इन्सुरेन्स र एकोमोडेसनको त्यहाँको मन्त्रीलाई त्यहाँको डेलिगेसनमा उठाएको थिएँ। उहाँहरूले विचार गर्छु भन्नुभएको थियो। त्यसपछि नेपाल सरकारबाट कुनै पनि पहल भएको छैन। आज 15 भइसक्यो, 5 वर्ष भइसक्यो। सोच्नुहोस्, यति घुम्दा पनि जाँदैन भने अब यो फ्री भिसा फ्री टिकट एकलौती रूपमा लागू गर्नुभएको छ, कसरी सम्भव होला? तर अब अहिले एउटा आशा चाहिँ के पलाएको छ भने बजेटमा 7 राष्ट्रलाई एमओयु गर्नलाई बजेट छुट्याइएको छ। आशा गर्छु अहिलेको श्रम राज्य मन्त्री, श्रम विभागका, श्रम मन्त्रालयका कर्मचारीहरूले त्यो पैसालाई सही सदुपयोग, कामदारको पक्षमा हुने गरेर सही सदुपयोग गर्नुहुनेछ र बुद्धि बेलैमा पलाउँछ भन्ने भगवान्सँग प्रार्थना पनि गर्छु, आशा पनि राख्छु। र मैले सल्लाह सुझाव पनि यदि उहाँहरूले दिन खोज्नुभयो भने म यही दिन चाहन्छु।
हाम्रो पनि आशा त्यही रहेको छ। हस्त कुमुदजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कुमुद खनाल, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष। आजको कार्यक्रममा हामीले म्यानपावर व्यवसायको बारेमा छलफल गर्यौं, विद्यमान समस्याहरू र यसको सम्भाव्य समाधान के हुन्छ भन्ने विषयमा हामीले छलफल गर्यौं। दर्शकवृन्द, अर्को हप्ता पनि हामी टिभी टुडेमा शुक्रबार राति 9:30 बजे नेपालको विकासको लागि योगदान पुर्याइरहेका यस्तै कुनै आर्थिक क्षेत्रको बारेमा छलफल गर्ने नै छौं। तपाईँले यो कार्यक्रम अनलाइन न्युज पोर्टल www.arthiknepal.com मा पनि हेर्न सक्नुहुन्छ। यो जानकारीसँगै आजको लागि www.arthiknepal.com र विकासको लागि बहसका सम्पूर्ण टिमसहित म सङ्घर्ष पन्त पनि बिदा हुन चाहन्छु। नमस्कार।